नमस्ते। आज मैले बिएलई परीक्षाको लागि महत्त्वपूर्ण ग्रामर सेट लिएर उपस्थित भएको छु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू हेर्नुहोला, यो सेट स्पेसली तपाईँहरूलाई रिप्रोडक्टिभ टाइप ग्रामरमा आउने गर्छ। सो let's start. आजको हामी लेसनलाई सुरु गर्छौँ। Reproduce the following sentences as indicated in the brackets. यो ब्राकेटमा भनेअनुसारको भनेको छ। यहाँ हामीलाई चाहिँ क्वेसन ट्याग छ, यसलाई चाहिँ यसको चाहिँ हामीले के बनायो भनेको छ भने क्वेसन ट्याग बनायो भनेको छ। So they seldom join a picnic. यो सेन्टेन्समा हामी चाहिँ के गर्छौँ भन्दा यहाँ जोइन छ, यहाँ दे छ, भगवान छ, होइन, यहाँ दे छ। सो do ल्याउँछौँ, यहाँ दे छ, तर हामीले यो सेल्डम नेगेटिभ हो है, हेर्नुहोस् है त, त्यसरी नट ल्याउँदैन, do they बनाउँछौँ। आन्सर के रहेछ? Do they. यस्तै तपाईँहरूलाई यहाँ सेल्डम सट्टामा रेयरली, हार्डली, बेयरली, स्केयरली यस्ता नेगेटिभ वर्डहरू आउन सक्छ। सो यस्तो केसमा हजुरहरूले के गर्नु पर्यो? पोजिटिभ ट्याग गर्नु पर्यो। ओके, don't forget this है त। So another question, Abram said to me do not close the window. अब यो हामीलाई चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच भनेको छ। यो सेन्टेन्समा हामी के गर्छौँ त भन्दा यो इम्पेरेटिभ सेन्टेन्स है। सो हामीले अब सेड टुलाई के गर्छौँ त भन्दा अब्राम टोल्ड, अब यो कमाहरू हटाउनुको निमित्त हामीले डन्ट आयो भने, do not आयो भने के ल्याउँछौँ? जोइनिङ वर्ड not to, अनि बाँकी रहेको भर्ब हामी के गर्छौँ त? Close the window, close the window. यसरी हामी चेन्ज गर्न सक्छौँ। अब यहाँ तपाईँहरूले not to नलाइकन अब्राम फरवेड भनेर पनि भन्न सक्नुहुन्छ है त। यहाँ लेख्न सक्छौँ हामीले Abram told me not to close the window or Abram forbade me to close the window पनि यसको राइट आन्सर हुन्छ। सो तपाईँले नेगेटिभ यो रिपोर्टिङ भर्बमा नेगेटिभ ल्याउनु भयो भने पछाडि टुले जोड्नु होला, र यो रिपोर्टिङ भर्बलाई पोजिटिभ ल्याउनु भयो भने डन्ट आएको बेलामा नटले जोड्नु होला। यो वाला क्वेसन ध्यान दिनु होला। So another question, she read a novel last night into negative भनेको छ। अब हेर्छ है त, यहाँनिर तपाईँहरूले झुक्क्याउन सक्छ, हेर्दाखेरि भगवान् जस्तो देखिन्छ, यसको read, read, read three form हुन्छ नि त, प्रोनाउन्सिएसन डिफ्रेन्ट भए तापनि यसको स्पेलिङ सेम छ भर्ब टूमा। अनि अर्को इन्डिकेटर के छ भने लास्ट प्लस टाइम आयो भने हामी भी टूको प्रयोग गर्छौँ। So she didn't read a novel last night. यसरी पनि हामी यसलाई चाहिँ के गर्न सक्छौँ त? नेगेटिभ गर्न सक्छौँ। And another, our teacher told us an interesting story. Passive voice बनाऊ भनेको छ। First, while changing active into passive, we have to find out object है त। अब यहाँ दुईवटा अब्जेक्ट छ, एउटा इन्ट्रेस्टिङ स्टोरी छ भने अर्को अस छ, एउटा इन्डाइरेक्ट अब्जेक्ट छ, एउटा डाइरेक्ट अब्जेक्ट छ। हामीले दुइटैलाई ल्याएर गर्न सक्छौँ। Let's do here. We, हामी असलाई अगाडि ल्याउँदाखेरि वी हुन्छ। वी, अब यहाँ भर्ब हेर्नुहोस् त, टोल्ड छ, भी टू छ। सो भी टू भएर के हुन्छ फर्मुला? वाज वेर भर्ब हुन्छ। We were, okay, we were told. अनि के भनिएको छ? An interesting, TERESTI, interesting story by our teacher है, बाई our teacher. यसरी पनि हामी यसलाई चाहिँ आन्सर गर्न सक्छौँ। अब अर्को तरिका पनि जस्तै an interesting story was told to us. अब यस्तो बेलामा चाहिँ हामीले इन्डाइरेक्ट अब्जेक्टको अगाडि टु थप्नुपर्ने हुन्छ साथीहरू, होइन? So an interesting story was told to us by our teacher भनेर पनि बनाउन सक्छौँ। अनदर, अब listen someone dot cry, correct form of the verb भनेको छ। यस्तो केसमा हेर्नुहोस् त, listen, stop, do, don't plus time, like don't cross the road, don't make a noise, यस्तो एक्सप्रेसन आयो भने we use is am are verb है गाइस। हामीले यसलाई चाहिँ is am are भर्बको प्रयोग गर्छौँ। आन्सर के हुन्छ त भन्दा हामी त्यही सार्छौँ is crying भनेर यसको आन्सर लेख्छौँ। This is the way of doing है। यसरी हामी गर्न सक्छौँ भाइ बहिनीहरू, होइन? Hello, let's look another set. फेरि अर्को सेट हेर्नुहोस् त। Reproduce the following sentences as indicated भनेको छ। क्वेसन नम्बर एमा के भनेको छ भन्दा neither of the boys is good. Question tag भनेको छ हेर्नुहोस् है त। Neither of the boys इज आएको छ भने चाहिँ त अब हामी के गर्छौँ भन्दा are they यसरी हामी बनाउन सक्छौँ, किनभने नाइदर नेगेटिभ हो। इज आए पनि यो नाइदर अफ the बोइजको सब्जेक्ट चाहिँ के हुन्छ त? दे हुन्छ। सो देले के लिन्छ त? आर लिन्छ। यसरी तपाईँहरूले यस्तोमा नोबडी, समबडी होइन, यस्तो सब्जेक्टहरू आउँछ, त्यसको सट्टा हामी दे प्रयोग गर्छौँ र पोजिटिभ नेगेटिभ हेरेर त्यो अनुसारले गर्नु होला। इज भयो भने पनि आर बनाउँछौँ, do does भयो भने डु बनाउँछौँ होइन, हेज भयो भने हेभ बनाउँछौँ। त्यो कुराहरू ध्यान दिएर हेर्नु होला। Another, by the end of this year I dot complete this course in English भनेको छ। अब यहाँनिर इन्डिकेटर हामीलाई करेक्ट फर्म अफ the verb भनेको छ नि त, त्यसैले यसको राइट आन्सर गर्नको निमित्त by the end of this year चाहिँ त by the end of this year यहाँ टाइम इन्डिकेटर छ। हामीलाई के थाहा छ भने by plus time future time आउने बित्तिकै हामी के गर्छौँ भन्दा फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। सो फ्युचर पर्फेक्ट टेन्सको फर्मुला के हो त? Will have verb third है त। अब आन्सर के हुन्छ त? I will have completed. The right answer of this question is I will have completed this course in English. यसरी हामी गर्न सक्छौँ। Another छ the writer. The writer has written 5 books भनेको छ, चेन्ज इन्टु नेगेटिभ। अब हेर्नुहोस् है त, यहाँ has written आयो भने सजिलो छ नेगेटिभ बनाउनको निमित्त। हामी कसरी गर्छौँ त? The writer has not written 5 books होइन। कहिलेकाहीँ तपाईँहरूलाई यो has हामीले चाहिँ के गर्छ भन्दाखेरि पछाडि भर्ब थर्ड नाइदर नै आइदिन्छ कि मेन भर्बको रूपमा। As a main verb we use do does होइन, हामी मेन भर्बको रूपमा do does did लिएर आएर प्रयोग गर्छौँ भने if it plays the role of auxiliary, that time we just put not after this auxiliaries होइन। एक्जुलरीको भर्बमा काम गर्दा नट थपिदिने, मेन भर्बको रूपमा काम गर्दा has भयो भने डज, had भयो भने do, had भयो भने did लिएर आएर काम गर्छौँ है त। Another, he said to his mother, I am hungry. यसलाई हामीले इन्डाइरेक्ट स्पिच बना भनेको छ। सो हामी के गर्छौँ भन्दा he सामान्य एसर्टिभ सेन्टेन्स हो रिपोर्टेड क्लजको। सो सेटको हामी टोल बनाउँछौँ। He told his mother, he told his mother, connective word that ल्याउँछौँ। I भनेको उसैले भनेको, आफूले आफूलाई स्पिक गर्ने, he अब was is was बनाउँछौँ अनि hungry, H U N G R. He told his mother that he was hungry. In this way, we can change this sentence or transform this sentence into indirect speech. Okay, guys. Another question, people speak English all over the world. मानिसहरू पृथ्वीभरि संसारभरि अङ्ग्रेजी बोल्छन् भनेको छ। फर्स्ट अफ अल हाम्रो कन्सेप्ट के छ भने पछाडि लास्टको अब्जेक्ट मान्ने कन्सेप्ट छ। That's not the right concept. So first of all find out the object of the active sentence. Active सेन्टेन्सको object के हो त भन्दा अब वाट भन्दा जे आन्सर आउँछ एउटा तरिका। अर्को तरिका के छ भने स्पिक, यो भर्ब जुन छ नि, भर्बभन्दा पछाडि अब्जेक्ट हुन्छ। सो हामीले इङ्ग्लिसलाई के गर्छौँ त अब्जेक्ट मान्छौँ, इङ्ग्लिस। अब अब्जेक्ट थाहा पाइसकेपछि भर्बतिर आउनु पऱ्यो। भर्ब स्पिक छ, V1 हो, त्यसैले इङ्ग्लिसले इज लिन्छ। यसको भर्ब थर्ड के हुन्छ? स्पोकन। English is spoken, जहिले पनि प्यासिभमा भर्ब थर्ड हुन्छ। English is spoken all over the world. विश्वभरि मानिसहरू के गर्छन् भन्दा अङ्ग्रेजी बोल्छन्। त्यसरी हामी बाई the people by भनेर ल्याइरहन आवश्यक छैन, सेना पिपल यस्तो चाहिँ ल्याउन आवश्यक छैन। यो कुरा चाहिँ बुझ्नु होला होइन। हेलो, अनदर साइड हेर्नुहोस् त, अब सेट 3 छ। हाम्रो सेट 3मा के छ भन्दा he had visited Dhankuta. अब तपाईँले यहाँ हेर्नुहुन्छ है, एपोस्ट्रोफिक डी हो, यो ह्याड हो कि डिड हो, we have to find out होइन। So to find out this, first of all we have to look after this होइन। यो पछाडि हामीले हेर्नुपर्ने हुन्छ if there is verb third होइन, भर्ब थर्ड छ, बेटर छ भने यो के हो? ह्याड हो। अब त्यति यहाँ चाहिँ भवन छ अथवा र्यादर छ भने त्यो के हुन्छ त? वुड हुन्छ है। यो कुरा चाहिँ ध्यान दिनु होला, this is important thing, यो एकदम ध्यान दिनुपर्ने कुरा। सो अब यहाँ चाहिँ भर्ब थर्ड छ, यसरी यो के हुन्छ? ह्याड हुन्छ। पोजिटिभ सेन्टेन्समा छ, नट बनाउँछौँ, ह्याडन्ट he भनेर यसको आन्सर लेख्छौँ। This is the way up. Okay, another, Pavitra enjoyed the party. हामीलाई यसले के भनेको छ भन्दा into yes no question, change this sentence into yes no question भनेको छ। हेर्नुहोस् त, अब हामीले यसलाई एस नो क्वेसनमा चेन्ज गर्दाखेरि भर्ब हेर्नुपर्ने हुन्छ। यहाँ एक्जुलरी छैन, यहाँ मेन भर्ब छ, मेन भर्बको पनि V2 छ। So while changing bring did, यसलाई अगाडि डिड ल्याउनु होला। त्यस पछाडि सब्जेक्टमा के छ?
पवित्रा छ, did पवित्रा, अनि यसलाई डिड ल्याइसकेपछि फेरि यसलाई चाहिँ भगवान बनाउनु पर्यो, enjoy the party, did Pavitra enjoy the party, अनि क्वेसन मार्क भइसकेपछि क्वेसन मार्क दिनु होला। This is the way of making yes no question है। यसरी हामी यस नो क्वेसन बनाउन सक्छौँ। Another he said to me where did you live भनेको छ, यसलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुहोस् भनेको छ। So while changing into indirect speech, अब यहाँ क्वेसन भइसकेको छ, हामी के गर्नु पऱ्यो भन्दा he said टुलाई हामी के गर्छौँ, आस्क्ड बनाउँछौँ। He asked me, अब यहाँ डब्लुएच वर्ड आएको छ, सो आफै यो कनेक्टिभ वर्ड हुन्छ। He asked me where, अब हेर्नुहोस् है त, हामीले के गर्छौँ, सब्जेक्टलाई अगाडि ल्याउँछौँ अनि भर्बलाई ल्याएर भर्बमा यहाँ जोड्छौँ। Did live भनेको V2 हो। अब यो भयो भने हामीलाई थाहा छ ह्याड प्लस भर्ब बनाउने भनेर होइन। त्यसैले अब यो सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सनमा मी छ, यो सेकेन्ड पर्सन छ चेन्ज हुन्छ, त्यसैले यसको सब्जेक्टिभ फर्म I हुन्छ, वेयर I अनि फर्मुलाको ह्याड अनि verb third lived, where I lived. In this way we can, अब हामी क्वेसन मार्क पनि हटाउँछौँ, इन्भर्ट कमा पनि हटाउँछौँ। यसरी हामी के गर्छौँ त भन्दा यसलाई इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्छौँ। Another question, when Anushka is going to buy a car भनेको छ, यसलाई प्यासिभ भोइस बनाउनु भनेको छ। Same case, first of all we have to find out object. यहाँ के छ, अब्जेक्ट पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ अब्जेक्ट बाईको पछाडि के छ, अ कार छ। So a car is going to be, अब भने चाहिँ जब यस्तो टु आउँछ यसको पछाडि बी थप्नु होला अनि पछाडि भर्ब थप्नु, BOUGHT, going to be bought by Anushka. यसरी हामी के गर्छौँ त सेन्टेन्सलाई प्यासिभ भोइसमा चेन्ज गर्छौँ है त। लास्ट क्वेसनमा के छ भने I didn't finish already my task भनेको छ, यसलाई current form of the verb भनेको छ। कसरी बनाउने त भन्दा अब तपाईँहरूलाई इन्डिकेसन दिइसकेको छ अलरेडी होइन। अलरेडी आयो भने हामी के गर्छौँ त भन्दा has have plus verb third past के अरे प्रेजेन्ट पर्फेक्ट बनाउँछौँ भने अब एन्सर के हुन्छ, I have already use पछाडि गर्छौँ, already I have already finished, have already finished my task. यसरी हामी के गर्छौँ भन्दा यसलाई करेक्ट फर्म बनाउँछौँ साथीहरू। ध्यान दिएर तपाईँले हेर्नुभयो भने बुझ्नुहुन्छ। अब अर्को सेट हेर्नुहोस् त साथीहरू, क्वेसन सेट नम्बर 4मा, सेट 4मा के छ भन्दा ओपन the door भनेको छ, क्वेसन ट्याग बनाऊ भनेको छ। सो ओपन the door यो इम्पेरेटिभ सेन्टेन्स आयो भने हामी के गर्छौँ त भन्दा जेनरली will you गर्छौँ है त साथीहरू। ध्यान दिएर हेर्नु होला, इम्पेरेटिभ सेन्टेन्स हामी के गर्छौँ त will you गर्छौँ। तर यसमा let us अथवा लेट्स आयो भने है, ध्यान दिनु होला, let us अथवा लेट्स आयो भने त्यति बेला चाहिँ हामी के गर्छौँ त स्याल we गर्छौँ। यो कुरा याद गर्नु होला। अनदर स्याल we भन्ने गर्छौँ, तपाईँले बुझिहाल्नुभयो। अब बीमा सरिता रोट अ लेटर हुन्छ, सिम्पल आन्सर छ, यस नो क्वेसन बनाऊ भनेको छ, यहाँ V2 छ। सो हामी के गर्छौँ त did अगाडि ल्याउँछौँ, V2 भएको कारणले did आएको होइन, अनि सब्जेक्ट सरिता छ, did Sarita, यो प्रपर नाउन हो, यहाँ पनि क्यापिटल हुन्छ, did Sarita, अनि यसको भवन राइट हुन्छ, did Sarita write a letter है, did Sarita write a letter. अनि क्वेसन भएको कारणले हामी के गर्छौँ क्वेसन मार्क दिन्छौँ। In this way we can change है त, हामी यसरी चेन्ज गर्छौँ। Now number 3, she works in the bank into passive voice. Yes, she works in the bank, उनले ब्याङ्कमा काम गर्छ, प्यासिभ भोइस भनेको छ। अब यसलाई हामी प्यासिभ बनाउँदाखेरि फर्स्ट अफ अल कसरी बनाउँदा हेर्नुहोस् त यसलाई, she works in the bank, look at here, can you guess कसरी गर्छौँ हामीले भन्ने कुरा तपाईँले। ओके सर फ्रेन्डलाई हेर्नुहोस् त, यो the bank यो ट्रान्जिटिभ अब्जेक्ट छैन होइन, खास यसको हामी प्यासिभ इन्ट्रान्जिटिभ भएको बनाउन सक्दैनौँ, तैपनि यसको नेचुरल यो कस्तो क्वेसन दियो होइन सेटमा, इन्ट्रान्जिटिभ भएको हामी प्यासिभ बनाउन सक्दैनौँ। सो यसको चाहिँ के हुन्छ भन्दाखेरि नेचुरल मिल्ने सम्भावित she is employed at the bank भनेर चाहिँ गर्न सक्छौँ। सो यसको चाहिँ यस्तो छ। अब खास यसलाई चाहिँ हामीलाई प्यासिभ बनाऊ भन्यो भने तर यसको चाहिँ खास सम्भवतः नेगेटिभ बनाऊ भनेको हुनसक्छ। र नेगेटिभ बनाऊ भनेको बेलामा चाहिँ हामी तल दुइटै प्यासिभ छ, सो नेगेटिभ बनाऊ भन्यो भने हामी के गर्न सक्छौँ त भन्दा हेर्नुहोस् है त, सी वर्क्स को does not, she does not work in the bank हैन, उनले चाहिँ ब्याङ्कमा काम गर्दैन भनेपछि डज not work लगाउन सक्छौँ हामीले यसलाई नेगेटिभ बनाउने केसमा चाहिँ हैन। अब प्यासिभ तल पनि भनेको छ, यसको चाहिँ सजिलो छ, यहाँ चाहिँ ट्रान्जिटिभ अब्जेक्ट छ। In the case of transitive object we can change this into passive easily है। माथिको चाहिँ ट्रान्जिटिभ अब्जेक्ट हामी बनाउन सक्दैनौँ है त, तै पनि त्यसको नेचुरल यो हुन्छ नि यदि सोधेको भने, तर त्यस्तो क्वेसन सोध्न पाइँदैन, सोद्धा नि सोध्दैन, किन सोध्यो यसमा, त्यसैले मैले यसलाई चाहिँ नेगेटिभ भनेर करेक्सन गराएर तल्लोबाट गराइदिएको छु। So we eat an orange भनेको चाहिँ एन अरेन्जलाई हामी के गर्छौँ त अगाडि ल्याउँछौँ। एन अरेन्ज, अब V1 V5 भयो त्यो सिम्पल प्रेजेन्ट छ भने इज ल्याउँछौँ। An orange is eaten by us. In this way we can change this sentence into passive form. Okay, now यहाँ यसलाई इनडाइरेक्ट स्पिचमा लैजाऊ भनेको छ। Raj said I kill a mouse भनेको छ। अब हामी के भन्छौँ, Raj said that he killed a mouse. यसरी हामी के गर्न सक्छौँ त भन्दा साथीहरू यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ केमा, प्यासिभ भोइसमा, सरी इनडाइरेक्ट स्पिचमा। सो यस्तै बिएलईको लागि, एसयुको लागि, कक्षा 12 को लागि महत्त्वपूर्ण ग्रामर लगायत अन्य कुराहरू चाहिँ तपाईँहरूलाई हेर्नु छ भने मेरो युट्युब च्यानल भिजिट गरिदिनु होला र अन्त्यमा भिडियो हेर्नुभयो। Thank you सबैजनालाई, धन्यवाद।